र यति विद्वान आदरणीय दिदीहरूसँग एउटै लाइनमा बसेर मेरो अनुभव सेयर गर्न पाउँदा एकदम खुसी लागेको छ। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण बुद्धिजीवीहरूलाई म सामाजिक अभियन्ता पनि हुँ। अहिले मैले छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान सञ्चालन गरिरहेको छु। त्यसको साथसाथै चलचित्र क्षेत्रमा म मेरो कथा यहाँलाई सानो भन्न चाहन्छु, तर यो कथाको अन्त्य चाहिँ होइन, भर्खर सुरुवात भएको छ। मलाई लाग्छ मेरो अनुभव पूर्ण हुँदैन होला, मेरा सपनाहरू अझै धेरै छन्। म जति बेला मोरङमा जन्मिएको थिएँ त्यो बेला चाहिँ विद्यार्थी जीवन बिताइरहेको अवस्थामा मेरो एउटा अन्तर्हृदयले भन्यो, यो परम्परागत शैली, परम्परागत सामाजिक संरचना र जुन प्रकारको तालिम दिइन्थ्यो छोरीलाई, जुन तालिम प्राप्त गरेँ मैले, त्यो तालिम मलाई स्वीकार्य थिएन कुनै एउटा बिन्दुबाट। र इभन पढाइरहँदाखेरि पनि, शिक्षा मैले हासिल गरिरहँदाखेरि पनि मेरो उद्देश्य र मेरो सपना र त्यो पढाइरहेको विषयवस्तु फरक लाग्थ्यो मलाई। म अलिकति भिन्न सोच राख्थेँ। त्यहाँ पढाउँदाखेरि पनि त्यही प्रकारको पढाइन्थ्यो, अलिकति विभेद मैले त्यहाँ पनि पाउँथेँ। र मलाई लाग्यो त्यो विद्यार्थी जीवनलाई मैले थाँती राख्दै मैले करियर र मैले चुनौतीलाई रोजेँ, जुन चुनौती अत्यन्तै कठिन थियो। म घरको कान्छी छोरी, मेरो मम्मीको इच्छा, बुवाको इच्छा डाक्टर बनाउने थियो। र आमा बुवाले बुझ्नुपर्ने कुरा त्यहीँबाट मैले विद्रोह के गरेँ भने, मेरो बुवा र मम्मीबाट जन्मिएको म सन्तान हुँ, यद्यपि म फरक आत्मा हुँ। बुवा मम्मीले आफ्नो इच्छा म माथि एउटा फरक आत्माले लागू कसरी गर्न सक्छन्? यो आजका आमा बुवाले पनि बुझ्नुपर्ने कुरा हो। मेरो छोराछोरी मैले भनेको मान्नुपर्छ, मैले गरेको, मैले देखाएको बाटोमा हिँड्नुपर्छ भन्ने जुन परम्परागत सोच छ, त्यो सोचको अन्त्य आज पनि भएको छैन। आजका आमालाई पनि थाहा छैन यो कुरा चाहिँ। म फरक फरक आत्मा थियो, मेरो फरक चाहना थियो, मेरो फरक जीवन बिताउने मेरो आफ्नो शैली हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। संस्कार या उहाँहरूको पारिवारिक इज्जतलाई ख्याल राख्दै मैले ब्युटी प्याजेन्टमा भाग लिने निर्णय गरेँ, मिस कोशी। त्यति बेला ठुलो बवन्डर मच्यो समाजमा, ओहो सानो 14 वर्षको केटी अब ब्युटी प्याजेन्टमा जान आँटिरहेको छ, पढाइ थाती राखिरहेकी छ, समर भ्याकेसनको छुट्टी थियो। सबैजनाले मलाई एकदम गाली गर्नुभयो। जुन समाज, जुन परिवारले म प्रति देखाएको एउटा माया थियो, त्यो म त्यसलाई नकारात्मक हिसाबले लिन्न, because त्यो समाजको संरचना नै त्यस्तो थियो। छोरी मान्छे हो, पढोस्, अलिकति पढ्ने भइसकेपछि अलिक राम्रो अनुशासित भएर एउटा कुल घरानामा विवाह गरेर जाओस् भन्ने एउटा सोच हुन्छ नि परिवारको, एउटा मतलब जागिर खाओस् या के गरोस्, आफ्नो खुट्टामा उभियोस्। तर यो फरक चुनौती थियो। सुन्दरी प्रतियोगिता अहिले पनि कतिपय अवस्थामा चाहिँ हेर्ने दृष्टिकोण फरक छ, तर मैले फरक चुनौतीसँगै अगाडि बढ्ने निर्णय गरेर मम्मी बुवालाई मैले सम्झाएँ। ब्युटी प्याजेन्टमा जब म सक्सेस भएँ, मलाई एउटा सक्सेस त हासिल भयो, अर्को खुड्किलो अब म कसरी अगाडि बढ्ने भन्ने प्रकारको चुनौतीमाथि चुनौती थपिँदै गएर म चलचित्र उद्योगमा आउँदा कथा उस्तै नै थियो, मुहार पनि फेरिएको थियो, तर चरित्र उस्तै नै थियो। महिला पात्र जहिले पनि श्रृङ्गारिक हुन्छ नि, एउटा श्रृङ्गारको साधनको रूपमा एउटा पुरुष पात्रको वरिपरि नाच्नुपर्ने कथाको पेरिफेरीमा चलचित्र निर्माण हुने गर्थ्यो र म पनि त्यसैमा सामेल भएँ। र मलाई लाग्यो यदि मैले पनि यही परम्परागत विषयवस्तु र यही मुहार परिवर्तन र चरित्र त्यही मैले लागू गर्नुपर्छ भने म मात्र होइन, म जस्ता 16 वर्षका लाखौँ युवतीमाथि अन्याय हुन्छ भनेर मैले त्यहाँ विद्रोह गरेँ। मैले मानिनँ। म पुरुषको वरिपरि नाच्नलाई अथवा त्यही विषयवस्तुलाई मैले स्वीकार्न मैले सकिनँ, तर नसक्दाखेरि मैले बहुत ठुलो चुनौती त्यहाँ पनि मोड्नु पर्यो। म माथि विभिन्न प्रकारका टिक्का टिप्पणी अथवा विभिन्न प्रकारका आरोप प्रत्यारोप, कुनै विषयमा पहिरनका, कुनै विषयमा हुन्छ नि यो फाइट गर्ने एउटा हिरोइजम क्यारेक्टर मैले आफूले स्थापना गरेँ, स्थापित गरेँ। र त्यो गर्दाखेरि अन स्क्रिन होस् चाहे आउट स्क्रिन होस्, मैले धेरै कुरा खप्नु पर्यो। यो रेखा थापा फरक छ, यो छुच्ची छ, यो विद्रोही छ, यो हामी जस्तो हाम्रो जुन एउटा संस्कार बनाएको छ चलचित्र उद्योगभित्र, एकदम छोरी मान्छे या महिला पात्र चाहिँ पर बसेर सुन्नुपर्ने, एकदम चाँडो गएर सुटिङ स्पोटमा, एकदम सानो भनिहालौँ, सुटिङ स्पोटमा एउटा पुरुष पात्र जाँदाखेरि चाहिँ ऊ 11-12 बजी कुनै पनि टाइममा जाँदा केही फरक नपर्ने, तर छोरी मान्छे बिहान 6 बजी जानुपर्ने, वाइ भन्दा मेकअप गर्न 2 घन्टा लाग्छ। ओके फाइन, then म मेकअप गर्दिनँ, म यत्तिकै राम्री छु। मलाई मेकअप गर्न 10 to 15 minute लाग्थ्यो, किनकि मैले त्यसको त्यो नियम पनि तोडेँ मैले। र शिरदेखि पाउसम्म एउटा पहिरनले ढाकिएर एउटा पीडित नारी, एउटा एकदम निर्दयी नारीको भूमिका निर्वाह गरिरहेको मेरा सिनियर दिदीहरू, त्यो उहाँहरूको व्यवस्था थियो होला। त्यो टाइममा उहाँहरू चलचित्र क्षेत्रमा आउनु नै ठुलो चुनौती थियो, because हाम्रो समाजको अवधारणा या चाहिँ समाजले हेर्ने दृष्टिकोण नै त्यस्तो थियो। मेरो आगमन पश्चात मैले के भने भने आधा आकाश ढाकिएका नारीहरू छन्, नारी शक्ति यति प्रचुर मात्रामा छ। आफू खुल्ला रूपमा तपाईँलाई जे लाग्छ आफ्नो अनुशासन र आफ्नो चरित्रमा बसेर तपाईँ पहिरनलाई हेरेर कसैले चरितार्थ गर्छ त्यो मान्छे खराब या सही भन्छ भने त्यो गलत हो। मैले एउटा एजमा जुन स्कर्ट लगाएर फाइट गरेँ, मैले स्कर्ट लगाएर अन्य रोल गरेको थिइनँ। मेरो माइक्रोमिनिज या मेरो स्कर्टलाई आलोचना गरेँ, ओ छोटो लुगा लगाउँछ रेखा थापाले। रेखा थापाले लगाएको थिइनँ वास्तवमा। यो समाजको कुनै एउटा युवतीको प्रतिनिधित्व पात्र मैले चलचित्र मार्फत गरिरहेको थिएँ। त्यो कुराको एनालाइसिस गरेन बाहिरको मान्छेहरूले, जसले आलोचना गरे। त्यो कुरादेखि लिएर कैयौँ कुरा मैले भोग्नु पर्यो। हुँदा हुँदा मैले आफ्नो अस्तित्वसँग पनि सम्झौता गर्नु पर्थ्यो रे। मेरो परिचयलाई ठाँती राखेर मैले अरूको परिचय लिएर बाँच्नु पर्थ्यो रे। मैले एउटा जीवन सुरुवात गरेको थिएँ, मलाई लाग्छ त्यो मेरो बालविवाह थियो र अहिले बालविवाहको अभियानमा लागेको त्यसै होइन म, त्यो मेरो अनुभवले मलाई सिकाएको कुरा हो। र त्यतिखेर म एउटा फरक सोच राख्थेँ कि म मेरो परिचयमा बाँच्छु बाबा। मैले जन्मजातै रेखा थापाको जुन मेरो नाम र जुन मेरो पहिचान बनाएको छ, म एउटा विवाह पश्चात चाहिँ म किन अर्काको परिचय लिएर बाँच्ने? एउटा छोरा मान्छेले व्रतबन्ध गर्दा एउटा के मतलब युवाबाट एउटा जवान व्रतबन्ध गरेपछि एउटा अब काज क्रिया अनेक कुरामा यो चाहिँ भयो है भनेर सर्टिफाइड हुन्छ। एउटा लोग्ने मान्छे विवाह पश्चात उसले केही पनि चेन्ज गर्नु पर्दैन, ऊ एउटै मैदानमा बसेर आजीवन खेलिरहन्छ। बुवा पिता पुर्खाको विरासतमा बसेर ऊ आजीवन खेलिरहन्छ। एउटा छोरी मान्छे एउटा मैदान छोडेर अर्को मैदानमा उसँग गएर सम्पूर्ण चिज परिचय त्यागेर उसँग किन समाहित हुनुपर्छ? यो मलाई स्वीकार्य थिएन। त्यसकारण म आफ्नो परिचय र आफ्नो अस्तित्वमा बाँच्न चाहने महिला पात्र थिएँ र त्यो सम्झौता मैले नगर्दा, त्यो जिन्दगीसँग सम्झौता मैले नगरिरहँदा आलोचना मैले पनि भोग्नु पर्यो। रेखा थापा, किनकि सुरुदेखि एउटा विद्रोही क्यारेक्टर थियो, फरक सोच राख्ने। यहाँनिर पनि योले चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक भयो। एनिवेज, त्यसलाई मैले वास्ता गरिनँ, किनकि मेरो आफ्नो सपना, म विश्व यहाँ पनि भनेको छ, म बोल्छु, छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, मैले देखेको सपना, डर र मौनताको पेरिफेरीमा बस्नु हुँदैन। सपना देख्नुपर्छ, डरमुक्त हुनुपर्छ र मौनतामा बस्नु हुँदै हुँदैन। र मलाई के लाग्छ भने म मानिस हुँ, एउटा परिचय, एउटा अस्तित्व छोरी मान्छेको भए तापनि यो धरतीमा जन्मिसकेपछि मेरो आफ्नो इच्छा, आकाङ्क्षा र मैले गर्नुपर्ने, मैले भोग्नुपर्ने, मैले जति पनि यो युनिभर्सबाट हासिल गर्नुपर्ने सम्पूर्ण कुरा मैले पनि प्राप्त गर्नुपर्छ। एउटा छोरा मान्छेले मात्र होइन, छोरा मान्छेले चाहिँ हरेक क्रियाकलाप गर्न सक्छ, हरेक काम गर्न सक्छ, छोरीले किन गर्न सक्दैन भन्ने प्रश्न सधैँ मेरो मानसपटलमा भइरहन्थ्यो। र यहाँ छोरीको मात्रै कुरा छैन, यो समाजले, यो हाम्रो परम्पराले छोरा मान्छेलाई पनि निकै कमजोर बनाएको छ। त्यो कुराको हेक्का छोरा मान्छेलाई छ कि छैन मलाई थाहा छैन, तर मलाई छोरा मान्छेहरूको पनि असाध्यै माया यस कारणले लाग्छ कि उहाँले चाहेको बेला रुन सक्नुहुन्न। छोरा मान्छे हो, किन रुने भाइ? उहाँले पारिवारिक जिम्मेवारी बोध गर्नुपर्छ, मैले पाल्नुपर्छ, एउटा बुवाले पुरा घर परिवार थेग्नुपर्छ भन्ने सोच एउटा छोरा मान्छेलाई छ। मैले नै गर्नुपर्छ, यो देशको निर्माण मैले गर्ने हो, यो देश मैले बनाउने हो, राजनीतिमा म छोरा मान्छे हो, मैले लिड गर्नुपर्छ। त्यो जिम्मेवारीले गाँजिएको त्यो पितृसत्तात्मक सोच त छोरा मान्छे भित्र पनि प्रचुर मात्रामा छ। तर ती छोरा मान्छेहरूले कहिले सोचेका छन् कि उनीहरूले चाहेको बेला खुला रूपमा रुन सक्दैनन्, खुला रूपमा आफ्नो अभिव्यक्ति व्यक्त गर्न सक्दैनन्, खुला रूपमा केही कुरा भन्यो भने अलिकति क्रिटिकल हुन्छ उनीहरूलाई पनि। यहाँ छोरी मान्छे मात्रै पीडित छैन, छोरा मान्छे पनि पीडित छन्। रुन हुँदैन सानैदेखि मलाई भाइ छोरा त रुनु हुँदैन है, त छोरा मान्छे होस्। मलाई त ठुलो स्वरले बोल्नु हुँदैन, त छोरी मान्छे होस्। वाइ? हामी त मान्छे हो, हामी त आत्मा हो। मलाई यो विवेकता त छँदै नै छैन। एउटा प्रिभिलेज हुन्छ नि बिङ अ छोरी मान्छे, मैले एउटा सृष्टिकर्ता हुँ, त्यो आफ्नो ठाउँमा छ। तर हामी सबै यो धरतीमा जन्मिएका आत्मा हो। यहाँ कुनै पनि प्रतिस्पर्धा छैन। र म एउटा कुरा जोड्न चाहन्छु, यसरी मेरो करियर स्टार्ट अथवा यहाँसम्म म आइपुगेको छु। म हेरिरहेको छु, राजनीतिलाई पनि बहुत नजिकबाट हेरिरहेको छु। किस्तीमा दिइने पद आज पनि बरकरार छ। अहिले पनि छोरी मान्छेहरू हेर्नुहोस्, अहिले राजनीति फिल्ड मैदानमा कति प्रतिशत महिलाहरू प्रत्यक्ष रूपमा निर्वाचनमा मतलब लड्न गए, कोही पनि गर्नु त मलाई खासै लागेन, कति पनि छैन। अहिले पनि हामी एउटा आरक्षणको नाममा हामी महिलालाई कतै बिगारी त राखेका छैनौँ। यो आरक्षण कहिलेसम्मका लागि हो, कति अवधिको लागि कि त हामीलाई तोकिनु पर्यो ल 10 वर्ष 20 वर्ष, त्यसपछि हामीले खुला प्रतिस्पर्धा कहिले गर्न पाउने? हामीलाई किस्तीमा दिएको जिन्दगी अथवा किस्तीमा दिएको सुख सुविधा चाहिँदैन, because we can fight गर्न सक्छौँ। म अहिलेको पुस्ता मैले देखिरहेको छु ल, विगत 10, 15, 20 वर्षदेखि देखिरहेको छु, आरक्षण कुनै वर्गीय हिसाबले या चाहिँ त्यो महिलाको कति प्रतिशत सम्बोधन भयो, प्रतिनिधित्व भयो, तर कति इफेक्ट भयो मैदानमा, ग्राउन्डमा। अनि मैले कहिलेसम्म चाहिँ यहाँ बसेर हेरिरहने कि ए आरक्षण छ कति वर्षको लागि, त्यसपछि म कहिले गएर फाइट खेल्ने, कहिले गएर म प्रतिस्पर्धा गर्ने। पोइन्ट नम्बर 1, अहिले हिजो मात्र देखिरहेको छु बाल विवाह छोरी जन्मियो भने 20 देखि 25 हजार दिने रे। अगेन हामीलाई छोरी बनाइरहेको छ राज्यले। हामीलाई किन चाहियो 20,000? हामीलाई किन चाहियो 20,000? छोरी जन्मेपछि 20,000 दिने रे यसको, अनि ऊ 20 वर्षपछि विवाह गरिसकेपछि चाहिँ फिर्ता दिनुपर्ने अनेकौँ प्रकार छ। फेरि हामीलाई छोरी नै बनाइँदैछ, यो गलत हो। वृद्ध भत्ता, म यसको विरोधी होइन, यो राम्रो कामको सुरुवात भइरहेछ। वृद्ध भत्ता दिनुभन्दा औषधि उपचार फ्री दिन किन नसक्ने? अथवा पल्युसन यति धेरै छ, हामीलाई औषधि किन चाहियो बाबा? पहिला निरोगी कसरी बनाउने भन्ने कुराको चेतनाको वृद्धि किन गराइँदैन राज्यबाट? अनि हामीलाई जहिले पनि, मैले देखेको जहिले पनि महिला बन्ने तालिम मात्रै दिइरहेछ, इभन राज्यले धरि समानुपातिक आरक्षण। म त यसको पक्षमा छैन, because I am a youth, म त फाइट गर्छु यसको विषयमा। ठिक छ, सिनियर दिदीहरूले त्यो एउटा परम्परा तोड्नका लागि त्यो चिज जायज थियो, अब जायज छैन। र मैले जति पनि अहिले पछिल्लो समयमा जति पनि ठाउँमा गएँ, प्युठान, लमजुङ या चाहिँ सिमटा, सुर्खेत, आसामको वरिपरि जाँदाखेरि त्यहाँका दिदीबहिनीहरू, त्यहाँका छोरीहरू, त्यहाँका आमाहरूको आँखामा मैले हेर्दाखेरि ठुलो सपना छ, तर बहुत ठुलो डर छ, सामाजिक डर, पारिवारिक डर र राज्यको डर। मौन बस्न बाध्य छ नेपाली छोरीहरू। यत्रो विकास भयो अरे यो देशमा, महिला राष्ट्रपति छ, हरेक प्रकारका कुराहरू छन्, तर त्यो चिजको अनुभूत मेरो ग्राउन्डको मेरो दिदीबहिनीहरूले गर्न पाएका छन्। म त यही कुराको अभियानमा छु। वाइ खालि हामीलाई किन किस्तीमा सजाएर, जसरी फिल्ममा म सुरुमा आउँदाखेरि एउटा शृङ्गारिक वस्तुको रूपमा राखिन्थ्यो, इभन त्यस्तै नै गरेको आभास हुन्छ। 21औँ शताब्दीमा प्रवेश गरिसकेको यति फरवार्ड महिलाहरू हुनुहुन्छ, यति सक्षम नारीहरू छन्, र पनि किन पुरुषको दबदबा छ यो देश निर्माण गर्नका लागि पनि? भनेपछि ग्राउन्डबाट नतातिएर हो। ग्राउन्डबाट हामीलाई यति मजाले पट्टी बाँधिँदैछ, अझै पनि हात खुट्टामा जन्जिर, हातमा हतकडी लगाएर जा गएर खेल भनेर हामीलाई छोडिदिएको छ, जुन अपाच्य हो, जुन म स्वीकार्दिनँ यो कुरालाई। र मैले देखेको मेरो अनुभव अथवा मैले जन्मेदेखि आज यो स्टेजमा आउँदासम्म पनि मैले फाइट गरि नै रहनु परेको छ। घरभित्रबाट विद्रोह गरेर निस्केको एउटा 14 वर्षको केटी हो म। आज फिल्म लाइनमा आएर जुन चिज मैले देखेँ, जुन चिज मैले परिवर्तन गर्न खोजेँ, एउटा हिरोको ठुलो फोटो हुन्थ्यो, हाम्रो पासपोर्ट साइजको फोटो हुँदा मैले त्यहाँ विद्रोह गरेँ र मेरो सिङ्गल फोटो राखेर पनि फिल्म चल्दो रहेछ। हिजो को हिरो यो फिल्ममा भनेर सोधिन्थ्यो, आज को हिरोइन भनेर सोधिन्छ। त्यो एउटा परिवर्तन, एउटा सानो क्षेत्रबाट एउटा परिवर्तन त्यो आफ्नो ठाउँमा छ। इभन तपाईँहरू यति जागरुक हुनुहुन्छ, यति समाजप्रति बहुत नजिक हुनुहुन्छ। मैले फिल्म निर्माण गरिरहेको छु विगत 10-11 वर्षदेखि चाहिँ। त्यो निर्माण गर्दा नितान्त महिलामा फोकस हुन्छ मेरो फिल्म। महिला शक्तिशाली हुनुपर्छ, महिला सशक्त हुनुपर्छ, महिला आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो परिचयमा बाँच्नुपर्छ। बुवाको, श्रीमानको या अरूको परिचय आफ्नो नामको पछाडि झुन्ड्याएर बाँच्न हुँदैन। जबसम्म महिलाले म को हो र मैले के गर्नुपर्छ भन्ने महसुस गर्दैन तबसम्म हुँदैन भन्ने प्रकारको। र अहिले पनि मैले फिल्म बनाइरहेको छु लाल मस्तिष्क। अहिले पनि राज्यबाट अथवा सामाजिक जो अभियन्ताबाट सहयोग भन्दा पनि मलाई दर्शक र भ्युवर्सले एउटा इन्करेज गरेको पात्र हुँ भन्न चाहन्छु। स्टेटबाट या चाहिँ राज्यबाट त्यस्तो एउटा महिला जसले केही गर्न खोज्छ यो समाजमा लाखौँ महिलाहरू, उनीहरूको लागि चाहिँ राज्यबाट खास केही हुन्छ जस्तो मलाई लाग्दैन। Anyways, thank you so much दिदी।